दर्शकबिन, आइसिसीले नेपाललाई हेला गर्यो। आइसिसीको हरकतले नेपाली क्रिकेट टिम निराश। आजको भिडियोमा यसै विषयमा चर्चा रहनेछ। नेपालले टी20 विश्वकपको आधिकारिक प्रतियोगिता अगाडिको वार्मअप खेलमा बलियो टिमसँग भिड्नबाट वञ्चित बनेको छ। कम्तीमा एउटा टेस्ट राष्ट्रसँग वार्मअप खेल्न पाउने आशालाई आइसिसीले तुषारापात गरिदिएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टिमले दुईटा वार्मअप आयोजक अमेरिका र क्यानाडासँग खेल्ने निदो भएको छ। दुवै वार्मअप म्याच अमेरिकामा 26 र 28 तारिकमा हुनेछ। यद्यपि आइसिसीले आधिकारिक रूपमा सेड्युल सार्वजनिक गरेको छैन। नेपालले विश्वकपको पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डल्लासमा खेल्नेछ। नेपालले दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी दुई खेल वेस्ट इन्डिजमा छन्। वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच छ भने समूह चरणको आफ्नो अन्तिम खेल बंगलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहनेछ। यदि वार्मअप बलिया टिमसँग खेल्न पाएको भए विश्वकपका लागि नेपालको राम्रो तयारी हुन सक्थ्यो। त्यो अवसर आइसिसीले दिएन। आइसिसीले नेपाललाई यसरी टेस्ट टिमसँग वार्मअप खेल्नबाट वञ्चित गरेको यो पहिलो पटक होइन। गत वर्ष जुन 18 देखि 9 जुलाईसम्म जिम्बाब्वेमा भएको विश्वकप छनौट प्रतियोगितामा पनि नेपाललाई हेपाईमा पारिएको थियो। आइसिसीले अरू सबै एसोसिएट राष्ट्रलाई कम्तीमा एउटा टेस्ट टिमसँग वार्मअप राख्दा नेपाललाई त्यो अवसर दिएन। नेपालले नियमित खेल्दै आएका ओमान र युएईसँग नै वार्मअप खेल्नु परेको थियो। क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि वार्मअपमा टेस्ट टिम नदिएको प्रति खिन्न देखिन्छन्। आफूहरूले प्रयास गर्दा पनि सम्भव नभएको उनको भनाइ छ। उनले भने, दर्शकको चाहना र क्यानको पनि चाहना थियो कि कम्तीमा एउटा टेस्ट टिमसँग वार्मअप खेल्न पाइयोस् भन्ने, तर हामीले भनेर मात्र नहुँदो रहेछ। लबिङ गर्दा गर्दै पनि भएन। टिमहरूको ट्राभलिङ र उपलब्धिलाई पनि हेरिएको होला। युएस र क्यानाडाका सबै खेल अमेरिकामा नै छन्। नेपालको पनि पहिलो दुईवटा म्याच अमेरिकामा छ। त्यसैले अमेरिका र क्यानाडासँग नै हाम्रो दुईवटा म्याच राखिएको जानकारीमा आएको छ। पटक पटक आइसिसीले नेपाललाई हेला गर्ने खबर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ। आइसिसीको हरकतले नेपाली क्रिकेट फ्यानहरू यति बेला निराशजनक छन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।